हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु है। आज चाहिँ हामीले लेटर लेख्दाखेरि अफिसको लोगो कसरी राख्ने हैन, अफिसको लोगोलाई कसरी राख्ने। जस्तै यहाँ हेर्नुहोस्, एउटा लेटर छ हैन, Miracle Training and Computer Institute भनेर एउटा लेटर छ। त्यसमा चाहिँ हामीले यस्तो लेटर टाइप गरेर यहाँनिर मिराकलको अब हाम्रो अफिसको लोगो राखेछौँ यहाँ हैन। त्यसरी तपाईहरुले लेटर लेखिसकेपछि अफिसको लोगो कसरी राख्ने त वर्डमा, त्यो विषयमा आज हामी सिक्न गइरहेछौँ है। अब सुरु गरौँ है त। जस्तै मैले यहाँ एउटा वर्ड खोलेँ, यहाँनिर मैले चाहिँ यो लेखेको छु Miracle Training and Computer Institute भनेर हैन। तर यसलाई मिलाउन बाँकी छ। अब यसलाई के गर्नु पर्यो, यसलाई सेलेक्ट गर्ने है। वर्डमा केही कुरा सेलेक्ट नगरिकन केही चेन्जेस हुनेवाला छैन है। यसलाई मैले के गरेँ, सेलेक्ट गरेँ। त्यसपछि होमको यहाँ प्याराग्राफ छ हैन, यसलाई सेन्टर भनिन्छ। कन्ट्रोल प्लस ई गरेर पनि हामीले गर्न सकिन्छ है। यसरी सेन्टरमा लिएर आउने यसलाई, ठिक छ। त्यसपछि यो हेडिङ जुन छ हाम्रो Miracle Training and Computer Institute, त्यसलाई सेलेक्ट गरेर मैले के गर्छु, यहाँदेखि ठुलो गर्छु, अलिकति ठुलो गरेर यसलाई के गरिदिन्छु, यहाँदेखि बोल्ड, बी भनेको बोल्ड है, यहाँदेखि बोल्ड गरिदिन्छु। अब यिनीहरूलाई पनि सेलेक्ट गरेर हल्का ठुलो गरिदिन्छु म अलिकति है। ल यति ठिक छ। अब यसलाई सेलेक्ट गरेर यहाँ हाम्रो बिचमा ग्यापिङ धेरै आएको छ है साथी। यहाँ यो ग्यापिङलाई कम गर्नलाई यसलाई के गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो। त्यसपछि हामी होमको यहाँ लाइन स्पेसिङ भनेर हुन्छ, लाइन स्पेसिङमा जाने। त्यसपछि लाइन स्पेसिङमा गइसकेपछि यहाँदेखि रिमुभ स्पेस गर्न मिल्छ हामीले है। यसरी रिमुभ स्पेसमा क्लिक गरेपछि यहाँदेखि स्पेस रिमुभ हुन्छ हाम्रो, ठिक छ। अब इन्टर गरेँ। इन्टर गर्दाखेरि पनि यो हाम्रो कर्सर सेन्टरमै आइरहेछ अहिले, किनकि हामीले यहाँ सेन्टरमा सेलेक्ट गरेछौँ है। अब हामीले के गर्नु पर्यो, यता एलाइन लेफ्ट भनेर हुन्छ हैन, लेफ्टमा क्लिक गर्ने, यतातिर आयौँ हामी लेफ्टतिर है, अनि इन्टर गर्ने। इन्टर गरिसकेपछि अब हामीलाई यहाँ के लेख्न छ हैन, टु के लेख्न छ, टु, ठिक छ। क्याप्स लक भएछ मेरो, ल टु लेख्ने है। हामीले यहाँ जस्तो लेटर छ नि त्यस्तै बनाउन छ। हेर्नुहोस्, to the principal Moonlight College भनेर छ, ठिक छ। हामी मुनलाइट एउटा कलेजलाई हामीले चिठी लेख्न गइरहेछौँ, to the principal Moonlight College भनेर छ हैन। टु the principal, हामीले यस्तो लेटरहरू लेख्दाखेरि एकदम ध्यान दिनुपर्छ हैन। वर्डमा केही कुरा सेलेक्टहरू भएन भने पनि हाम्रो केही चेन्ज हुँदैन हैन। त्यसैले लेटर लेख्दाखेरि सेलेक्ट चाहिँ हुनुपर्छ। मुनलाइट कलेज, ठिक छ। अब यति लेखिसकेपछि डेट पनि लेख्न पर्यो। डेट लेख्नलाई हामीले यतातिर डेट लेख्न मिल्छ है। यसरी माउस कर्सर यहाँ लिएर आएर डबल क्लिक गरेपछि यहाँ कर्सर आउँछ। कर्सर अब हाम्रो ठुलो छ है, हामीले यसलाई के गर्नु पर्यो, हल्का सानो गरिदिने अनि यहाँ डेट लेखिदिने। डेट अब कतिको छ तपाईँहरूको हैन, कुन डेटमा तपाईँहरूले लेखिराख्नुभएको छ त्यो डेट चाहिँ हामीले यहाँ लेख्नु पर्यो। जस्तै अहिले आजको डेट हो हाम्रो 2082 हैन, 2082 11को महिना आज 1 गते, ठिक छ। यसरी हामीले डेट लेखेर त्यसपछि अब आयो कुरा सब्जेक्टको। सब्जेक्ट लेख्नलाई फेरि हामीले के गर्नु पर्यो, बिचमा आएर लेख्नु पर्यो। जस्तो कि यहाँ हेर्नुहोस्, जस्तो कि यहाँ लेखिएको छ सब्जेक्ट भनेर हैन, यहाँनिर। अब यहाँ बिचमा लेख्नलाई मिडल फेरि सेन्टरमा जाने, हामी सेन्टरमा क्लिक गर्ने, हजुरको सब्जेक्ट के हो अब हैन, सब्जेक्ट चाहिँ हामीले यसरी लेख्न मिल्छ, ठिक छ। अब सब्जेक्ट के लेख्ने हो, अब सब्जेक्ट के लेख्ने हो त्यो हजुरले आफ्नो अनुसार लेख्न सकिन्छ। यति त लेख्न सकिन्छ साथी है। अब जस्तै मानौ इक्जाम्पल एउटा मैले केही कुरा यहाँ लेखेँ, एउटा केही कुरा कुनै सब्जेक्ट एउटा लेखेँ। अब रह्यो कुरा लेख्न त सकिन्छ, टाइप गर्नलाई केही खासै समस्या भएन यस्तो। अब के लेख्ने हो लेटर हजुरहरूले हैन, त्यो टाइप गर्न मिल्यो। अब रह्यो कुरा हाम्रो के हो, लोगो कसरी लिएर आउने है। लोगो मेन कुरा, अफिसको लोगो त चाहिन्छ चाहिन्छ जसरी पनि। अब हेर्नुहोस्, लोगो ल्याउनलाई सबभन्दा पहिला तपाईँहरूको कम्प्युटरमा लोगो कहाँ तपाईँहरूले सेट गरेर सेभ गर्नुभएको छ त्यो ठाउँ हजुरलाई थाहा हुनु पर्यो। जस्तै कि मैले जहाँ आफ्नो लोगो सेभ गरेको छु त्यो ठाउँ मलाई थाहा छ हैन। अब त्यो लोगो लिएर आउनलाई सबभन्दा पहिला हामी वर्डको इन्सर्टमा जानु पर्यो। इन्सर्टमा गइसकेपछि यहाँ पिक्चर भनेर हुन्छ है, पिक्चरमा जाने। पिक्चरमा गइसकेपछि मैले चाहिँ आफ्नो लोगो यहाँ पिक्चर भनेर छ हैन, पिक्चरमा मैले के गरेको छु, सेभ गरेर राखेको छु कि है।
यहाँ पिक्चर भनेर छ, पिक्चरमा सेभ गरेर राखेको छु मैले। जस्तै यहाँ हेर्नुहोस्, सेभ पिक्चर भनेर यसभित्र मैले राखेको छु फोल्डरभित्र एउटा आयो हाम्रो लोगो। अब यो लोगोलाई सेलेक्ट गर्ने, क्लिक गरेर सेलेक्ट गर्ने, त्यसपछि यहाँ इन्सर्ट भन्ने अप्सन हुन्छ तलतिर, इन्सर्टमा क्लिक गरिसकेपछि लोगो हाम्रो के हुन्छ, हाम्रो वर्डमा आउँछ। अब लोगो आइसकेपछि यसो ठुलो भएर आउँछ है। ठुलो भएर आयो भने केही प्रब्लम छैन। यहाँ हाम्रो साइड साइडमा पोइन्टहरू दिएको हुन्छ, हेर्नुहोस् त, यस्तो गोलो गोलो पोइन्टहरू दिएको हुन्छ होइन। यो पोइन्ट किन दिएछ, हाम्रो यो लोगोलाई कुनै पनि पिक्चरलाई सानो र ठुलो गर्नलाई यो अप्सन दिएको हुन्छ हामीलाई है। जस्तै कि हेर्नुहोस् यहाँ लोगोमाथि यदि मैले यो आफ्नो एरो लगेँ भने यहाँ डबल एरो बनिरहेछ होइन, यहाँ कर्सर लग्यो भने डबल एरो बनिरहेछ। अब यो डबल एरो बनिसकेपछि चाहिँ लेफ्ट क्लिक गरेर क्लिक नछोडिकन यसलाई के गरिदिने, सानो गरिदिने है। आफूलाई कति ठुलो चाहियो कति सानो चाहियो हामीले यहाँदेखि गर्न मिल्यो। हेर्नुहोस् अब यहाँ क्लिक ए पोइन्टमा आएर यहाँदेखि मैले के गरिदिएँ, सानो गरिदिएँ। अझै सानो म गर्छु होइन, यो चारैतिरबाट चाहिँ गर्न मिल्छ है। म जस्तै मानौ यताबाट पनि गर्न मिल्छ। हेर्नुहोस् यहाँ पोइन्टमा डबल एरो आयो नि, क्लिक गरेर मैले के गरेँ, सानो गरिदिएँ। अब लोगो ल्याइसकेपछि यसलाई उठाएर यहाँ त राख्नु पर्यो होइन। तर यहाँ हेर्नुहोस् मैले यहाँ यसरी लोगो यताउता लैजाँदाखेरि एकदम सजिलै गएको छैन, गयो भने पनि यहाँ अक्षरहरू बिगारिदिरहेछ है। जहिले पनि लोगो ल्याइसकेपछि सेटिङ चाहिँ हामीले मिलाउनुपर्छ है। यसको सेटिङ मिलाउनलाई यहाँ फर्मेट भन्ने अप्सन हुन्छ हाम्रो है, ठिक छ। यहाँ हेर्नुहोस् यहाँ फर्मेट भन्ने अप्सन हुन्छ हाम्रो, ठिक छ। जस्तै मानौ यो लोगो सेलेक्ट छ अहिले, त्यसैले यहाँ फर्मेट भन्ने अप्सन देखिएछ। मानौ मैले बाहिर कतै क्लिक गरेँ, बाहिर क्लिक गरेँ, अब यो लोगो सेलेक्ट हट्यो। लोगो सेलेक्ट हटिसकेपछि अब यहाँ हेर्नुहोस् त फर्मेट भन्ने अप्सन आएको छैन है, ठिक छ। हाम्रो चाहिँ यसको सेटिङ मिलाउनलाई हामी फर्मेटमै जानुपर्छ। फेरि त्यो फर्मेट ल्याउनलाई फेरि यसलाई लोगोलाई यसरी क्लिक गर्ने, बिचमा लिएर आउने, यसरी यसरी क्लिक गरेर सेलेक्ट गर्ने, त्यसपछि हामी फर्मेटमा जाने। फर्मेटमा गइसकेपछि यहाँ वेब टेक्स्ट भनेर हुन्छ। वेब टेक्स्टमा गइसकेपछि चाहिँ यहाँ इन फ्रन्ट अफ टेक्स्ट गरिदिने हामीले यसलाई। इन फ्रन्ट अफ टेक्स्ट भनेको अक्षरको माथितिर देखाउँछ यसले। इन फ्रन्ट अफ टेक्स्ट गर्यो भने चाहिँ हामीले यसलाई सजिलै यसरी उठाएर हामीलाई जहाँ मन लाग्छ त्यहाँ राख्न मिल्छ यसरी है, हाम्रो अक्षरहरू पनि बिगार्दैन, ठिक छ। अब यसलाई म अझै अलिकति सानो गरिदिन्छु। हाम्रो लोगो चाहिँ यहाँनिर राख्ने हो, मैले यहाँनिर के गरेँ, लोगो आफ्नो यसरी उठाएर राखिदिएँ है। अब यसलाई उठाएर लैजानलाई चाहिँ यसरी बिचमा आउनु पर्यो, यस्तो चारवटा एरो बन्नु पर्यो हाम्रो, अनि लेफ्ट क्लिक नछोडिकन उठाएर यसलाई यसरी यसरी बिचमा पनि राख्न मिल्यो, यसरी छेउमा पनि राख्न मिल्यो है। यसरी चाहिँ हामीले आफ्नो अफिसमा काम गर्दाखेरि होइन, कुनै चिठीहरू टाइप गरिरहेछौँ भने यसरी हामीले आफ्नो अफिसको लोगो ल्याएर यसरी लेटरमा राख्न सकिन्छ है। आजको क्लास कस्तो लाग्यो? आशा गर्छु अब हजुरलाई राम्रै लाग्यो होला होइन। अब राम्रो लाग्यो भने यसो हजुरले लाइक र कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई है। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, thank you.